फ्यामिली नमस्कार, हजुर कस्तो हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ। म फेरि पनि आफ्नो नयाँ ब्लग लिएर उपस्थित भइसकेछु। अनि मेरो त ब्लगहरू हजुर हेर्नुभएको छ। मेरो च्यानलको नाम विद्या चौधरी हो। सो प्लिज हजुरहरू मेरो पनि च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब लाइक गर्नुहोस्। अनि हेर्न सक्नुहुन्छ आज म आफ्नो माइतीको तरकारी करेसाबारीमा छु। यो हो हाम्रो घर। अनि यहाँ रहेछ सब तरकारीहरू मस्तै रहेछ के। साग हेर्नु न कति राम्रो भएछ। यहाँ पिरोहरू बल्ल बल्ल माथि चढ्न लाहन्। यहाँ छ कागतीको बोट अनि यहाँ छ आँपको बोट। सो साथीहरू कस्तो हुनुहुन्छ हजुरहरू? अनि हाम्रो त रोपाइ यहाँ माइतीतिरको त रोपाइ सकियो। सो फेस पनि अहिले कस्तो अर्कै डमाडोलो भएछ होइन, तर के गर्ने, खेती हो, तरकारी लाउनु पर्यो। यहाँ भइरहेछ काम हाम्रो अनायाजीको अनि हजुरआमा हजुरबाको। सो यहाँ आँप पनि रहेछ, मैले हजुरलाई आँपको पनि टुर गराउँछु। सो गाइज यहाँहरूलाई छ दाउराहरू, हेर्नु त कति धेरै दाउरा किन्नुभएछ, 16,000मा किन्नुभयो यतिको दाउरा। अनि त्यसपछि यहाँ रहेछ आँपको बोटहरू। आँप फले कति मजा तरिकाले होइन आँप, वाओ। यहाँ रहेछ आँप, यहाँ रहेछ हड्डा। सो आँप खाने हो। ल मैले आफ्नो करेसाबारीको आज अरूहरूलाई टुर गराइरहेको छु घरको नजिकको। ल एनी जाने हो, जाने होइन मेला आम जान त। सो गाइज अब जाँदैछ अनाया आफ्नो जय बाबा गर्न। खै कता जाने हो मेलामा, जय बाबा खालि भन्छ, जय बाबा गर्न जान्छु। अलि भक्ति टाइपको छ नि त, खालि पूजापाठमा लिनु हुन खोज्छ के, अनि ठिक पनि हो। जाम मेला जाम, म रेडी गर्छु, आऊ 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 छिटो जाम। जानै माने छैन, कामो कामो गरिरहेको छु गरे। जाम छिटो छिटो जाम। ए आऊ जाउँ जाम छिटो।
मेला जाने कपडा लगाउनु।
त्यहाँ त म जान्न, नाना नानीसँग जान्छ, तैपनि म त्यहाँको भिडियो अब हजुर बुवालाई भन्छु, खै गर्न सक्नुहुन्छ जान्नुहुन्न कि। ल छिटो जाम। यहाँ रहेछ पप्पी मेरो, किटी पप्पी, कुटु पप्पी, हेलो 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 गरिदेऊ
ल अरे ए त्यहाँ
पप्पी। ह्यान्डसेक गर्छ मजाले, ह्यान्डसेक आएको ह्यान्डसेक।
यो
नमस्ते पनि गरिदेऊ पप्पी, ल नमस्ते पनि गरिदेऊ, माथि गरेर नमस्ते।
नमस्ते गर, दुईटा हात यस्तो लगाएर
ल जाम जाम जाम। अब अनाया हुन्छ रेडी, अनि त्यसपछि जाने मेला।
ह्यान्डसेक
ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक। Good good good. ज्ञानी छ, ज्ञानी छ पप्पी, ज्ञानी छ, खुट्टामा गर्ने।
भयो।
ल ल ल ल छिटो जाम छिटो जाम, रेडी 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 हुन जाम। वाउ लगाएर अब अनाया जान्छ जय माता गर्न। नयाँ गयो अब जय माता गर्न। खै उता नदीतिर एउटा हनुमानको मूर्ति छ, सो त्यही जान्छ अब जय बाबा गर्न। छिटो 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 दौडी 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 दौडी। ल साथीहरूलाई मैले रेडी गरिदिउँ पहिला। सो गाइज अनाया भयो रेडी। हेलो गाइज भनिदेऊ,
Hello guys,
कहाँ जाँदैछ नयाँ?
मेला।
मेला जाँदैछ। ल अब बाई गरेर दौ। ल ल बाई गाइज, मेरो सानो गइरहेछ अब खै जय बाबा गर्न हन। हेत्तेरिका पप्पी पहिल्यै रेडी भयो जानलाई, अनाया जान्न। हाय पप्पी बस्यो, पप्पी जान्छ, अनाया जान्न। ल चप्पल लगाऊ छिटो, जाने हो जाने हो। ल ल छिटो छिटो लगाऊ अनि जाने हो। पप्पी बसिसके। के रुक भनिदेऊ, रुक्नु म नाना म जान्छु भनेर। छिटो छिटो लाउ चप्पल भयो। अनाया जाँदैछ अब जय बाबा गर्न, जिया जिया गरेर आउने।
हैन। नानाले भिडियो गरिदिनुहुन्छ उहाँको जिया जिया खै गर्न सक्नुहुन्छ कि नै। पप्पी पहिल्यै रेडी भइसकेछ जानलाई।
चप्पल हो गिरी नाइ न री नाइ बाले हरामु।
अभी एके त यी पुरानी जमाना सच में मनै है, कुछ नहीं जाने हाली से। ऐसे नहीं लगाए सकता रे।
तू न कह दिली हूं को।
नानू को अब लगाए धले तू अकेले लगा ले। पुराना जमाने के मान्छे तो जा रही है नया अब इंडिया वाले। ल
ठिकै छैन।
टिकी टिकी छैन त्यही उही टिक्का टिक्का लगा दिया। पप्पी नहीं जाई, पप्पी उतर जा।
कथी कथी ले हमरी कजरा धागा करिया।
कजरा धागा हमर ओकरा टप। सो गाइस अब जान लाइम। पप्पी झर तिमी एक फनको मार क्यान एके।
उतार
ल उतरा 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 पप्पी उतर जा। ए पप्पी नै जाई ल। ल गाइस अब अनि साथीहरू अनाया त अब गइसक्यो। उस गर्न के भन्छन् गयो आफ्नो नाना नानीसँग जय बाबा गर्न भनिरहेको थियो। सो उहाँलाई अनि ज्वरो पनि आएको छ। ज्वरोको बेलामा के के भन्छ नि त बच्चाहरू। अनि सो बच्चाहरू चाहिँ भन्छ तिनीहरूको विस पनि पुरा गर्नुपर्छ कि अब ज्वरोमा बिचारहरू नेगेटिभ कुरा त भनेको छैन, बिचारहरूले त जय बाबा गर्न जान्छु भन्ला, मन्दिरतिर जान्छु भनेको थियो क्या। अनि साथीहरू अब त अनाया गइसक्यो। अनि अब मेरो पालो भयो अब खाना पकाउनलाई। मैले त्यहाँ भनेछु बुवालाई के अरे त्यहाँ गएको भिडियो सेयर गरिदिनु होला, सेयर भनिरहेको छु तेरिका सेयर होइन भिडियो गरिदिनु होला भनेर। खै बुवालाई आउन के कस्तो पुरानो मान्छे हुनुहुन्छ, नयाँ मान्छेको जमानाको भए पनि मोबाइल नै चलाउन आउन, क्यामेरा स्यामेरा बन्द गर्न पनि आउन उहाँलाई। सो उहाँ त गइसक्नुभयो, अब गर्नुहुन्छ कि नै खै के होला। अब म खानातर्फ लागिरहेको छु। सो आज म पकाउँछु। यो यहाँ छ चामल मैले गरिसकेँ, यहाँ साग छ, साग मैले साग तोरीको मसाला पकाउने हो साथीहरू। खै किन हो हाम्रो घरमा त जहिले नै तोरीको मसालामा पकिन्छ कि खानाहरू, किनभने गर्मीको मौसममा तोरीको मसाला खायो भने चिसो हुन्छ कि। सरी हाम्रो घरमा त्यति बेला तोरीको नै मसाला पकाउँछ। खै पप्पी केलाई हेरेर भोकिरहेछ यति। के भयो पप्पी, के भयो? को आयो बेटा, को आयो? आऊ आऊ, बदमासी गर्ने होइन। आयो पप्पी, तुरुन्त जान्छ कि को आयो के आएन उसलाई रहन्छ पप्पी। सो गएको थियो खै बाहिर को आएको थियो अनि भाउ भाउ गरेर। अब म खाना पकाउँछु है साथी। र अब त म मसाला पिनिरहेको थिएँ नि, तोरी। सो अब म पिन्नलाई तोरीको साथीहरू अब त म मसाला पिस्छु। मैले पिसिसकेँ, तर साथीहरू। सो यहाँ छ तोरी र छ। सो म यस्तो घुमाएर क्यामेरा यसो गरेर पिस्छु के। अब त मेरो खाना बसिसकेँ, मैले बसालिसकेँ। अहिले झोल उस भइरहेछ। अनि त्यसपछि यसमा अब साग हाल्छु। यहाँ छ साग। सो अब म एकछिन फुर्सद भयो, किनभने बसालेपछि ग्यासमा त यति त उस हुँदैन, आगोमा पो त्यहीँ बसिराख्नुपर्छ, आगो निभ्यो कि के भयो कि हेर्नुपर्छ। सो अहिले त ग्यासमा सजिलो हुन्छ नि त खाना पकाउनलाई। सो मैले अब तरकारी बसालेर त्यसपछि म भिडियोहरू एडिटिङ गर्छु। यो अब के भन्ने केटाहरू मान्छेको त अलिक फुर्सद हुन्छ जब उस जान्न, अनि दिमाग पनि हुन्छ कि क्या हो, मेरो त दिमागै छैन के के। मलाई अब एडिटिङतिर जान्छु। सो भिडियोहरू एडिट गर्छु अनि थम्बनेल सम्नेल पनि बनाउन छ हिजो अस्तिको भिडियो अब बनाउँछु, एकछिन फुर्सद छ। सो ए यो त भइसक्यो, अब यसलाई मैले बसालौँ पहिला तरकारी, त्यसपछि जान्छु। बनिसक्यो झोल यस्तो। पहिला तोरी मैले के गर्छु, पहिला तोरीको मसालालाई खुब भुट्छु त्यस्तै तेल नहालिकन। अनि तेल नहालिकन भुटेर त्यसपछि पानी हाल्छु। पानी हालेपछि सबै बेसार जे हाल्न मन छ त्यसमा बेसारहरू नुनहरू सबै हालेपछि त्यसपछि म यस्तै पानी खन्त गरेर अनि त्यसपछि यस्तै हुन्छ। सो यस्तै भएपछि त्यसपछि मात्र साग हाल्छु के। तोरी मसालामा हाम्रो यस्तै पहिल्यैदेखि बजैहरू त्यस्तै पकाउनु भएछ। सो हामी पनि त्यस्तै सिकेका। अनि यहाँ भात पनि भइसक्यो होला, भात पनि भयो, तरकारी पनि हुन्छ। सो पहिला म यतै बढिहाल्न मैले सोचेको थिएँ, पहिला यता बसालेर जान्छु अनि त्यसपछि के भन्छ अलिकति फुर्सद छ, सो म यो भिडियोहरू एडिटिङ र थम्बनेल सम्नेल बनाइदिउँ भनेर सोचेको थिएँ, तर यतै बस्न परेछ जस्तो लागिरहेछ। अब किनभने म नानुको अगाडि छिटो मोबाइल चलाउनु खोज्दैन कि, बच्चाहरूको अगाडि मोबाइल चलायो भने खालि मोबाइल नै मोबाइल तिनीहरू पनि माग्छ। त्यही भएर मैले अब कहिल्यै एडिटिङ सिडिटिङ कि त त्यो सुत्यो भने मात्र एडिटिङ गर्छु, नत्र त्यसको अगाडि म मोबाइल छिटो चलाउँदैन। तर हो त्यो खाने बेलामा तर मोबाइल चाहिन्छ त्यसलाई, जसरी नै खानैदेखि पहिल्यैदेखि खाना मानेको थिएन। सो मोबाइलले अलिअलि खान थाल्यो, अहिले बानी बिगारिदिएछु मैले, बस्छ हुन्छ। त बसालिछ मतलब पाक्न पाक्न लाख, अब तरकारी पाकिरहन्छ। अब म बनाउँछु भिडियो एडिटिङ सिडिटिङ गर्छु अनि थम्बनेलहरू बनाउँछु। घर बसी बसी केही काम हुँदैन, अनि त्यसपछि युट्युबमैबाट केही काम गरौँ भनेर सोचेको साथीहरू, तैपनि युट्युबमा पनि सजिलो छैन, किनभने भिडियो एडिटिङ गर्नुपर्छ, थम्बनेल बनाउनु पर्छ, त्यसको पनि टाइम गर्नुपर्छ। सो म अहिले त आफ्नो नानीको अगाडि मोबाइल चलाउन खोज्दैन। अनि त्यसपछि किनभने बच्चाहरूको सानो चलायो भने बच्चाहरू पनि चलाउनु कहिले एडिटिङ गर्ने, कतिखेर एडिटिङ गर्ने, मेरो त दिनभरि यस्तै घरकै कामले फुर्सद हुँदैन, त्यसैमा रातिमा गर्छु, यति मिहिनेतले गर्छु तैपनि भ्यू चाहिँ 30वटा वटा यो पनि हो र यस्तो पनि हुन्छ र। सो प्लिज युट्युब च्यानल पनि मलाई हेल्प गर्नुहोस्, अरू नभए पनि भ्यू त अलिकति आउनु पर्यो नि। यति मिहिनेतले हाउसवाइफ भएर पनि बच्चाहरू यता गर्ने अनि गरेर भिडियो सिडियो गर्छु, एडिटिङ सिडिटिङ थम्बनेल पनि आफ्नो विचारमा ठिक ठिकै गर्छु जस्तो लाग्छ, तैपनि आउँदै आउँदैन भ्यू आउँदैन। अनि फेरि अलिकति के भन्ने मनोबल टुट्छ नि त, भ्यू आयो भने ए चासो हुन्छ, ए आइरहेछ, अलिकति मेरो च्यानल ग्रो भइरहेछ भनेर सोचेको हुन्छु। अब आउँदै आउँदैन भ्यूहरू, लाइकहरू, कमेन्टहरू केही त केही गर्दैन। एक दुईवटा आएपछि त मनोबल टुटिहाल्छ नि, तैपनि हुन्छ, एक दिन हुन्छ भनेर सोच्छु। अब हेरौँ कहिले युट्युब, कहिले नसिब, कहिले कहिले साथ दिने हो। अब म अलिकति पाक्छ तरकारी एकछिन, अनि म एडिटिङतर्फ लागेँ।
टमाटर यस्तो गर्न।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन विराज सुवेसा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा विराजे, कांधे मूज जनेऊ साजे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर, प्रभु चरित्र सुनिबेको रसिया। राम लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई। सहस बदन तुम रोजस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा। जम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना।
है पैसा हजार जावा पैसा दा।
जुग सहस्त्र जो जन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम गाज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हाकते कापे।
ये उठिया कर दिया।
भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासै रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा।
जय बाबा।
और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा।
और एक अगरबत्ती बा देखिए, सर्वस कह देना।
साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असवर दीन जानकी माता।
लो लो भयो।
राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाए, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्तन धरई, हनुमत से सर्व सुख करई। संकट कटै मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा।
बजरंग बली।
जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत।
वही परबा अगरबत्तिया।
बजरंग बली की जय। लौ लौ भयो। बजरंग बली की जय।
परबा अगरबत्तिया।
हाँ,
हलाउ जाओ छठी मैयन के सजू लागत और छठी मैयन के लागत।
सबके लागि।
लेख छिटो छिटो, गोलो गोलो लेख।
अरे लिख्यो र न दे फेरि। लिखा लिख। नाही तो मजियर बा तो अपन में देख लिखा लिख ना है देख के लिखे बा।
कथी कहला?